तपाईँले फ्रेन्च फरेन लिजनको लागि तिनवटा कुरा चाहिँ ख्याल गर्नुभयो भने तपाईँ 100% लाग्नुहुन्छ। त्यो के हो त भन्दाखेरि म तपाईँलाई भिडियोमा सबै बताउने छु। त्योभन्दा अगाडि चाहिँ सब्सक्राइब गर्नुहोस् भाइहरू यार। भाइहरू दाइहरू पनि हुनुहुन्छ होला, सबै फ्रेन्च आर्मी बन्ने साथीहरू धेरै हुनुहुन्छ। जब मैले फ्रेन्च आर्मीको भिडियो बनाउँछु, भिडियो हरर जान्छ टिकटकतिर पनि। योभन्दा 2-3 दिन अगाडि मैले हाम्रो नवीन थापा भाइको भिडियो लिएर आएको थिएँ। उहाँलाई पनि सोध्न सक्नुहुन्छ हरेक चिजहरू। उहाँ पनि भर्खरै निस्केर आएको मान्छे पऱ्यो, त्यही भएर मैले भिडियो बनाइदिएँ, हेर्नुभयो होला। र के के हो त्यो तिनवटा कुरा चाहिँ अनिवार्य त्यो चिजलाई ख्याल गर्नुभयो भने तपाईँ फर्किनुहुन्न, लिजेन्ड बन्नुहुन्छ है त। ल अब भिडियो सुरु गरौँ। नम्बर 1मा मोस्ट इम्पोर्टेन्ट फिजिकलमा चाहिँ तपाईँको चिन अप या पुल अप। तपाईँलाई जसरी पनि 7 चोटि 8 चोटि त हनाउँछ नि, तपाईँले हान्नु धर्म आउनुभयो भने तपाईँलाई अझै हान भन्छ, तपाईँलाई ती फेल गराइदिन्छ। त्यही भएर तपाईँले पुल अप चाहिँ घटीमा पनि 12 चाहिँ ढ्याक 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 हान्नु सक्नुहुन्छ भने तपाईँ जानु होला। तपाईँ त्यो 4 5 6 8 है त्यसरी कन्फ्युजमा हुनुहुन्छ, प्रोपरली हान्नु सक्नुहुन्न भने तपाईँलाई त्यहीँबाटै फेल गराउँछ, तपाईँलाई आइक्यूमा भित्र हुँदैन, गेटबाटै तपाईँ आउट हुनुहुन्छ। त्यही भएर फिजिकल्ली जहिले पनि फिट है भनिरहेको छु मैले तपाईँलाई। खानामा ध्यान दिनुहोस्, लिन खानाहरू खानुहोस्, प्रोटिनयुक्त खानाहरू खानुहोस्, जङ्क फुड छोडिदिनुहोस्, रक्सी छोडिदिनुहोस्। पछि लागिसकेपछि खानु होला, केही मतलब होइन। त्योभन्दा अगाडि चाहिँ तपाईँले खानालाई कन्ट्रोल गर्नुहोस्। तपाईँको जति फ्याट भए पनि तपाईँको जान्छ, तपाईँको बडी फ्याट, तर लोवर बडीमा बडी फ्याट भइसक्यो तपाईँले चिनअप तान्नु सक्नुहुन्न। पुसअप म्याक्सिमम् हान्नुहोस्, तपाईँले चिनअप मजाले सक्नुहुन्छ। त्यही भएर तपाईँको यो ओबाङमा चाहिँ 2 हप्तामा फाइनल हुन्छ। डाइरेक्ट त्यहाँ जानु भने त्यहाँ अलिकति भित्ता छ, त्यो भित्तालाई टच गर्नु भएन, सिधा बसेर सर्ट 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 तपाईँले 5-6 राम्रो हान्नुभयो भने तँलाई त झर भन्छ कि सिधै, अब हान्नु सक्छ रहेछ भन्ने भयो नि त उसलाई, त्यही भएर झर ओके भन्छ। त्यसपछि भित्र तपाईँलाई आइक्यूमा लान्छ। नम्बर 2मा छ मोस्ट इम्पोर्टेन्ट, तपाईँको भित्र आइक्यूमा गइसकेपछि आइक्यूमा एउटा कम्प्युटर हुन्छ, कम्प्युटरमा एउटा कम्प्युटरको माउस हुन्छ, त्यो माउसलाई चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईँको उत्तर कन्फर्म भइसकेपछि चारवटा अप्सन हुन्छ, एउटा क्वेसन हुन्छ, अप्सनमा चारवटा हुन्छ, तपाईँको उत्तर चाहिँ कुन चाहिँ त त्यसलाई मात्रै कन्फर्म भएर क्लिक गर्नुपर्ने हुन्छ। किनकि तपाईँ कन्फर्म नभई फेरि क्लिक होइन होला यो भनेर तपाईँले फेरि अर्कोलाई फेरि क्लिक गर्नु भने तपाईँको त्यो काउन्टमा गनिँदैन, तपाईँको त्यो रङ भयो त्यो क्वेसन। त्यही भएर जहिले पनि माइन्डमा खिपेर राख्नुहोस्, मैले भनेको मान्नुहोस्। तपाईँले जुन एन्सर छ त्यो एन्सरलाई एकचोटि मात्रै क्लिक गर्नुहोस् है, फेरि होइन भनेर अर्को अप्सनमा क्लिक गर्नु भने त्यो तपाईँको काउन्ट हुँदैन, तपाईँ तीबाटै आउट हुनुहुन्छ। किनकि वान सर्ट गेम फिनिस भन्छ आर्मीको शासनमा। एउटा सानो मिस्टेकले गर्दाखेरि सयौँ तपाईँको साथीहरू मर्न सक्छ। त्यही भएर योले यहीँ गल्ती गर्छ भने यसलाई लानु हुँदैन भन्ने कन्सेप्ट हुन्छ, उनीहरूको माइन्डमै त्यही बसेको हुन्छ आर्मीको लाइनमा। एक त हो पनि कन्फ्युजन गर्नु भएन, जहिले पनि कन्फर्म गरेर तपाईँले ओके गर्नुपर्ने हुन्छ, अनि मात्रै तपाईँको आइक्यूमा पास हुन्छ, तपाईँ लाग्ने सम्भावना ज्यादा हुन्छ। धेरैले आइक्यूमा धेरैले बिगारेको छ है, धेरैले फेल हुन्छ। कारण के हो त भन्दाखेरि उसलाई टोटली आउँछ है, आइक्यूको क्वेसनहरू पुरै प्र्याक्टिस गरेर जानुभएको छ, मेरो आइक्यूहरू पुरा हेरेर जानुभएको छ, अरूको पनि हेरेर जानुभएको छ, तर मिस्टेक त्यही गर्नुहुन्छ। कहिलेकाहीँ सानोतिनो कन्फ्युजन हुन्छ, क्लिक क्लिक गरिदिनुहुन्छ, तपाईँको ती नै सक्यो। तीबाट तपाईँलाई रिजल्ट भोलिपल्ट निकाल्छ, तपाईँलाई लाइन बसाएर बिहान लाइन बसाएर जो जो फेल हुनुभएको छ साइड लगाइदिन्छ, अनि तपाईँको झोला जे जति छ बोकेर फेरि आफ्नो गन्तव्य त्यतै जानुपर्ने हुन्छ है। नम्बर 3मा एकदमै इम्पोर्टेन्ट है, तपाईँले चिनअप पनि कटाउनु भयो, रनिङ पनि कटाउनु भयो, आइक्यू पनि कटाउनु भयो है। अब आयो इन्टरभ्यू। इन्टरभ्यूमा तपाईँले कहिले पनि नढाँट्नुहोस् है। एकचोटि ढाँट्नुभयो तपाईँ सकिनुभयो, किनभने तपाईँको ल्यापटप, तपाईँको मोबाइल, तपाईँको जे जे इलेक्ट्रोनिक्स सामानहरू छ उसले अलरेडी लगेर हेरिसकेको हुन्छ, तपाईँको मोबाइल खोलिसकेको हुन्छ, तपाईँको लकहरू जसरी पनि खोलेर तपाईँको अध्ययन गरिसकेको हुन्छ है। त्यही भएर नेभर, कहिले नढाँट्नुहोस्। इन्टरभ्यूमा तपाईँलाई सोध्छ, तपाईँलाई त्यहाँ पागलै जस्तो बनाउँछ कि, त्यहाँ अर्कोले के गरिदिन्छ, तैँले बिहा गरेको छ कि छैन, छैन भनिन्छ, अनि बच्चा कतिजना छ भन्छ फेरि है, बिहे गरेको छैन बच्चा कतिजना छ भनेर सोधिदिन्छ, ती नै ठिस बनाउँछ।
फेरि एकछिनमा सोध्छ कति सालमा तेरो बिहे भएको हो भनेर सोध्छ कि। यस्तो दिमाग चलाउने क्वेसनहरू तपाईँलाई सोध्छ। त्यही भएर स्ट्रेट माइन्डमा तपाईँले बिहे गर्नु भएको छ भने बिहे गरेको हो, बिहे गरेको छैन भने बिहे गरेको छैन भन्नुहोस्। इनकेस तपाईँले बिहे गर्नु भएको छ, तपाईँलाई ढाँटिरहनु भएको छ भने ती इन्टरभ्यूमा उनीहरूले 2-3 घन्टाको इन्टरभ्यूमा तपाईँलाई पागल बनाउँछ है। त्यही भएर जे छ सत्य, नो नो यस यस, आर्मीमा त्यो चाहिन्छ। अनि तपाईँको गर्लफ्रेन्ड छैन भन्नुहुन्छ, गर्लफ्रेन्ड सोध्ला, गर्लफ्रेन्ड छैन भन्नुहुन्छ, तपाईँको च्याट गरेको भित्र छिरेर मेसेन्जरमा होस्, वाट्सएपमा होस्, भाइबरमा होस्, टिकटकमा होस्, जेमा होस्, मेसेन्जरमा होस्, तपाईँको सबै उसले अनुसन्धान गरेर उसले रेकर्ड पठाइसकेको हुन्छ। इन्टरभ्यूमा नपठाए पनि उनीहरू गएर इन्टरभ्यूको कम्प्युटरमा तपाईँको जति बोलेको चिजहरू रेकर्ड गरेर या तपाईँले बोलेको चिजहरू उसले लेखेर राखेको हुन्छ, अनि गएर उनीहरूले मिलाउँछ। यसले ढाँट्यो भनेपछि तपाईँलाई जिन्दगीमा फ्रेन्च आर्मी भिड्न पाउँदैनस् भन्ने एउटा लेटर पनि दिन्छ त्यसरी ढाँट्नुभयो भने है। या केही सामान्य ट्रेनिङमा या तपाईँले रनिङमा या तपाईँको अलिकति फिजिकल्लीमा यसले रिकभर गरेर आउन सक्छ भन्छ भने तपाईँलाई 2-3 महिनाको टाइम दिन्छ, 3 महिनामा आइजा भन्न सक्छ। तपाईँलाई लेटर पनि दिएन है, र केही पनि भनेन भने तपाईँले कन्फ्युजनमा हो, तपाईँ फेरि पनि जान सक्नुहुन्छ। लेटर दिएको छैन भने, रिजेक्सन लेटर छैन भने तपाईँ फेरि पुनः जानु सक्नुहुन्छ है। रिजेक्सन लेटर आयो भने चाहिँ तपाईँ फ्रेन्च आर्मी भुलिदिनुहोस्, अरूतिर लाग्नुहोस्। यो तिनवटा चिजलाई ख्याल गर्नुभयो भने तपाईँ फ्रेन्च आर्मी पक्का हुने सम्भावना हुन्छ। यो चिज चाहिँ ख्याल गर्नु होला। अरू पनि बाँकी चिजहरू त छ, फिजिकल्लीहरू मैले भनिहालेँ, फिजिकल्लीको चिनअप 10-12 हान्ने मान्छेले अरू फिजिकल्ली त फिट भइ नै हाल्छ है। अनि आइक्यू ख्याल गर्नुहोस्, रनिङहरू गरिहाल्नुहोस्। तपाईँले चिनअप पुलअपमा तपाईँले 12 हान्न सक्ने मान्छेले रनिङहरू पनि मजाले हान्न सक्छ। यो चिजहरू एक्सपिरियन्स छ मलाई पनि, म पनि हेल्थ केयर गरिरहेको छु। हेल्थ तल्लो लोवर बडीमा फ्याट छैन भने तपाईँको बडी हल्का हुन्छ, तपाईँले जे पनि गर्न सक्नुहुन्छ। भिडियो कस्तो लाग्यो, मन परे चाहिँ सेयर गरिदिनु होला है, र सब्सक्राइब पनि गरिदिनुहोस्। यस्तै भिडियोहरू क्वेसन गरेको गरेको गर्नुहुन्छ तपाईँहरूले, मेरो सब्सक्राइब गर्नुहुन्न अनि तपाईँकोमा आइपुग्दैन। त्यही भएर अर्को भिडियो पनि चाहियो दाइ, अर्को भिडियो पनि चाहियो दाइ भन्नुहुन्छ। यस्तै भिडियोहरू म लिएर आउँछु, अनुसन्धान गर्दैछु। नयाँ अपडेट 2025को अपडेट चाहियो भन्नुभएको छ, त्यो पनि म चाँडै ल्याउनेछु है त। Thank you. यति भन्दै अहिले छुट्छु म चाहिँ जिमबाट। एउटा कुरा, मान्छेले मलाई टाइम छैन, एक्सर्साइज गर्न टाइम छैन भन्नुहुन्छ। म रातिको 1 बजे सुत्छु, कहिले कहिलेकाहीँ 12 बजे सुत्छु, नानी हेर्नुपर्छ हेर्नुहोस्। र पनि 6 साढेको अलार्म लाउँछु हेर्नुहोस् है। 7 बजे त जिम पुगिसक्छु म। 7 बजे 45 मिनट जिम ढ्याक गऱ्यो, 15 मिनट जस्तो यसो बाथिङ यताउता गऱ्यो, नुहायो, फेरि 8:30 बजे काममा आइपुग्यो। म काम आइपुग्नु लागेँ। यसरी टाइम सेट गर्न सकिन्छ। कुम्भकर्ण जस्तो सुतेर केही पनि हुँदैन। तपाईँ 6 घन्टा जति सुत्नुभयो भने इनफ है, फ्रेस हुन्छ है त। यति भन्दै अहिले छुट्छु है। मेहनत गर्नु नछोड्नुहोस्, हिम्मत नहार्नुहोस्, अगाडि बढ्नुहोस्। यति भन्दै अहिले छुट्छु। Bye bye.